रंगखबर.com, सबै रङ्ग तपाईसँग।
नेपालीहरूको एउटा सोच के हुँदो रहेछ भने जहाँ पनि खुसी भएर र सुखी भएर बाँच्न चाहने हैन। हरेक समय त्यो सम्झना त आइ नै राखेको हुन्छ हैन। के गर्दैछन् होला, के सोचिरह होलान्, यति बेला के गर्दै कहाँ पुगे होलान्, किनभने त्यतिखेर म केही पनि सोच्दिनँ, मात्र दिमागबाट सबै कुरा हटाउँछु र हामीलाई चिन्नु पनि हुन्न हैन। मासले नचिन्नु भइसकेपछि हामीलाई काम गर्नु सजिलो हुन्छ।
रङ्गखबर.कमको रंगखबर जम्काभेटमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यतिखेर आज हामीसँग हुनुहुन्छ दयाहाङ राईज्यू र उहाँसँगको रमाइलो कुराकानी अबको भेटमा। हजुर, यहाँलाई स्वागत छ रङ्गखबरको जम्काभेट।
धन्यवाद।
हजुर, कता व्यस्त हुनुहुन्छ यी दिनहरू?
अहिले म यो घामपानीको सुटिङको तयारीमा छु, त्यस पछाडि यो हाम्रो ह्याप्पी डेजको पनि तयारी गर्नु छ, यही सिलसिलामा छु।
ब्याक टु ब्याक मुभीहरूमा चाहिँ यसरी व्यस्त हुनुहुन्छ, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ?
अलिकति गाह्रै भइरहेको छ, कतिपय बेलामा क्यारेक्टर प्रिपेरेसनको लागि टाइम पुगिरहेको हुन्न, तर यो सबै प्रोजेक्टहरू अलिकति अगाडिदेखि नै कन्सेप्टहरू क्यारेक्टरहरू सुनिरहेको हुनाले अलिकति सजिलो चाहिँ छ। अब टाइम म्यानेज त यसैमा रमाइरहेको छु, किनभने आफूले रोजेको काम हो हैन।
व्यस्त हुनमै रमाउनुहुन्छ?
रमाउनु पर्यो, किनभने यसैमा हामीले खोजेको।
यसरी व्यस्त हुँदाखेरि घर परिवारलाई समय चाहिँ कसरी जुटाउनुहुन्छ, कसरी दिनुहुन्छ?
जब मसँग सुटिङको टाइम हुन्न अनि मेरो अफिस मण्डलाको लागि चाहिँ छुट्टी मिलाउँछु, अनि त्यही समयमा अथवा मण्डलामा काम गर्दा अथवा त्यो समयमा परिवारसँगै हुन्छु।
ह्याप्पी डेजमा यहाँको क्यारेक्टर कस्तो किसिमको हुनेछ?
एउटा नेपाली जो चाहिँ नि बाहिर बसिरहेको छ, उसले आफ्नो जीवनको एउटा सङ्घर्ष गर्छ। मुख्य कुरा चाहिँ नि यसमा आफूले नेपालीहरूको एउटा सोच के हुँदो रहेछ भने जहाँ पनि खुसी भएर र सुखी भएर बाँच्न चाहने हैन, अलिकति सजिलो तरिकाले बाँच्नु खोज्ने एउटा, त्यसमध्ये पनि भनौँ न अलिकति सजिलो तरिकाले बाँच्न खोज्ने एउटा युवाको क्यारेक्टरमा छु।
यी दिनहरूमा यहाँको लोकप्रिय जोडीको रूपमा लिइन्छ प्रियङ्काजी र यहाँको
खुसी लागेको छ। आम दर्शकहरूले हामीले सँगै काम गर्दाखेरि एकदमै खुसी हुनुहुन्छ, किनभने उसले र मैले साँच्चै नै एउटा कामलाई रेस्पेक्ट गरेर हामीले कामलाई इज्जत दिएर काम गरिरहेको हुन्छौँ। त्यो हिसाबले पनि होला हामीलाई दर्शकले एकदमै मन पराइरहनु भएको र हामीले कोसिस गर्नेछौँ, हामीले इमान्दार साथ यी चरित्रलाई पनि हामीले काम गर्नेछौँ।
यसरी काम गर्ने क्रममा उहाँको मनपर्ने कुराहरू यहाँले याद गर्नुभयो होला, उहाँको के कुराहरू चाहिँ यहाँलाई मनपर्छ?
व्यक्तिगत रूपमा धेरै कुराहरू निहालेको छौँ होला, तर प्रोफेसनको हिसाबले हामी जहिले पनि सँगै हुन्छौँ, पोजिटिभ हुन्छौँ। व्यक्तिगत उसलाई कतिपय मनपर्छ, कतिपय मन पर्दैन, त्यति धेरै त ख्याल नहोला। हामी प्रोफेसनको हिसाबमा चाहिँ कतिपय कुराहरू चाहिँ याद भइरहेको हुन्छ होइन, पर्सनल भन्दा पनि। त्यही प्रोफेसनको हिसाबमा उसलाई मनपर्ने धेरै कुराहरू छ। उसलाई सबैभन्दा चाहिँ काम चाहिँ नै उसलाई छुट्नु हुँदैन उसको लागि। भनेको मतलब ब्रेक नगरी काम गर्नु मन पराइरहने मान्छे हो कि भनेको चाहिँ जहिले पनि कुनै समय ब्रेक हुनुभन्दा पनि काम भइरहोस्, आराम गर्नु नपाऊँ भन्ने खालको मान्छे हो होइन। र म चाहिँ नै आराम चाहन्छु। विशेष गरेर उसले कामलाई चाहिँ एकदमै रमाइलोको साथ काम गर्छ।
अब यसरी ब्याक टु ब्याक मुभीहरूमा काम गर्ने क्रममा आराम चाहन्छु भन्नुभयो, कसरी आराम लिनुहुन्छ?
म आराम यो मानेमा गर्छु कि हप्ता दिन मैले हरेक प्रोजेक्टहरू गर्दाखेरि केही नभए भने पहिला पहिला त म 3 महिना चाहिँ म एउटा प्रोजेक्ट पछाडि अर्को प्रोजेक्टमा काम गर्नु जान्थेँ। अहिले अब धेरै प्रेसर बढेको छ ममा, धेरै जिम्मेवारी थपिएको छ। त्यस कारणले केही नभए पनि हप्ता दिन चाहिँ म आफूले ब्रेक गर्न चाहन्छु। हप्ता दिन चाहिँ म कुनै पनि काम गर्दिनँ र अर्को सिनेमाको लागि चाहिँ म त्यसरी गइरहेको छु। बिस्तारै अब यो टाइम मिलाउँछु, जो दिमागी र शारीरिक हिसाबले पनि अलिकति प्रेसर हुँदो रहेछ। अब फेरि लामो समय ग्याप लिएर काम गर्ने कोसिस गर्छु।
आराम गर्ने क्रममा चाहिँ के कुराहरू मन पर्दैन? जस्तै अब
धेरै कुरा अब त्यो चाहिँ समयअनुसार हुँदो रहेछ कि कोही बेला कतिपय कामको सिलसिलामा धेरैजनाले फोनहरू गर्नुहुन्छ होइन, कुराहरू गर्न खोज्नुहुन्छ। त्यो समय चाहिँ मेरो लागि आरामै होस् भन्ने सोचिरहेको हुन्छु, किनभने त्यतिखेर म केही पनि सोच्दिनँ, मात्र दिमागबाट सबै कुरा हटाउँछु र आफै पनि कमसेकम नबोली बस्छु भन्ने मन पराउँछु होइन।
नबोली बस्दाखेरि चाहिँ आराम हुन्छ।
मेरो लागि दिमागी रूपमा त केही सोच्नु पाइएन नि त, सोचिएन। त्यसमा बरु त्यसको उपाय के हुन्छ भने किताबहरू हेरिरहेको हुन्छु।
वीर विक्रम हिट भयो, त्यसपछि दर्शकहरूको प्रतिक्रिया कसरी पाउनु भयो?
एकदमै राम्रो प्रतिक्रिया पाइयो। अब किनभने व्यावसायिक रूपमा सफल हुनु भनेको व्यक्तिगत मेरो लागि मात्रै होइन, मेकरको लागि मात्रै होइन, आम दर्शकको लागि पनि त्यो राम्रो कुरा हो। किनभने अहिले नेपाली हाम्रो सिनेमाको दर्शकहरू विभिन्न जनराको सिनेमाहरूको टेस्ट लिएर बसिरहनु भएको छ। त्यस कारणले एउटा किसिमको सिनेमा चल्दाखेरि दर्शकहरूले त्यो टेस्ट पनि पाउनुहुन्छ अनि त्यो टेस्ट पाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ। त्यो खुसी नै हाम्रो खुसी हो होइन, त्यस कारणले खुसी छु।
हजुर, अब यो विशेष गरेर सुटिङको लागि बाहिर विदेशतिर जानुहुँदाखेरि चाहिँ के कुरा वेदर च्यालेन्जिङ लाग्छ कि के कुरा च्यालेन्जिङ लाग्छ?
वेदर पनि हो, इन्भाइरोमेन्ट पनि हो। विशेष गरेर आफ्नो देश आफ्नो ठाउँमा सुटिङ गर्दाखेरि चाहिँ नि एक हिसाबले जसरी भए पनि सकिन्छ जस्तो आँट आउँछ। बाहिर काम गर्न एकदमै सजिलो चाहिँ हुन्छ, जस्तो कि त्यहाँ त सबैजना आफ्नो ध्यानमा हुनुहुन्छ र हामीलाई चिन्नु पनि हुन्न होइन। मासले नचिन्नु भइसकेपछि हामीलाई काम गर्नु सजिलो हुन्छ। तर अब च्यालेन्ज चाहिँ नै त्यही हो, त्यहाँको विशेष गरेर समय परिस्थिति नै भनौँ न।
सुटिङको दौरान विदेशमा रहनु हुँदाखेरि परिवारलाई अनि देशलाई कसरी सम्झिनुहुन्छ?
त्यो त बार बार जहिले पनि उठ्दा सुत्दा त त्यो सम्झिरहने कुरै हो नि। जस्तो परिवारको कुरा गर्ने हो भनेदेखि त हरेक समय त सम्झना त आइ नै राखेको हुन्छ होइन। के गर्दैछन् होला, के सोचिरह होलान्, यति बेला के गर्दै कहाँ पुग्यो होलान्। यो समय फरक हुन्छ। समय फरक हुनु बित्तिकै तपाईँको यहाँको समय र त्यहाँको समय मिल्दैन अनि धेरै सम्झना हुन्छ। देशको विषयमा पनि कतिपय कुराहरू न्युज तुकातु अपडेट नहुनु पनि सकिन्छ। राजनीतिक घटनाक्रमहरू नेपालमा एकदमै छिटो छिटो परिवर्तन भइरहेको हुन्छ, ती कुराहरू पनि गायब हुँदो रहेछ अनि धेरै नै सम्झिरहेको नै हुन्छु।
हजुर, अन्त्यमा रङ्गखबरको यो जम्काभेट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म यही भन्न चाहन्छु, हामीले जहिले पनि कोसिस गरिरहेका छौँ, नेपाली सिनेमामा काम गरिरहेका छौँ लामो समयदेखि। म मात्रै होइन, हामी धेरैजना यो सिनेमामा काम गरेर आफूले रोजेको पेसालाई अँगालेर हामीले खुसी हुने कोसिस गरिरहेका छौँ र सबैको खुसीको लागि पनि काम गरिरहेका छौँ। आउँदा दिनमा पनि हामीले इमान्दार साथ काम गर्नेछौँ, यो प्रण गरिरहन्छु।
हजुर, thank you so much.
हस्, धन्यवाद।
रंगखबर.com सबै रङ्ग तपाईसँग।